दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा झैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, गत हप्ताको भुन्टी भाग त तपाईहरूले हेरि नै हाल्नुभयो होला। बिचारी भुन्टी हस्पिटलको बेडमा मृत्युसँग लडिरहेकी थिइन्। छेउमा भूपेन्द्रले भुन्टीको हात समातेर बसेका थिए। भुन्टीले मेरो बच्चा खै, मेरो बच्चा खै अनि पेट दुख्यो भनेर बरबराइरहेकी थिइन्। भूपेन्द्रले भने, तिमी एकदमै राम्रो छौ, तिम्रो पेटमा भएको बच्चा एकदमै ठिक छ भनेर भुन्टीलाई भनेका हुन्छन्। भुन्टीको हालत धेरै नै नाजुक भएको कारणले डाक्टरले पनि भुन्टीलाई बच्चा खेर गएको कुरा नबताउनु भनेर भनेका हुन्छन्। दर्शकवृन्द, त्यही बेला भूमिका पनि आउँछिन् र भूपेन्द्रलाई आमाको लागि दबाई लिन पठाउँछिन्। त्यही मौका छोपेर भूमिकाले भुन्टीलाई झन गाह्रो बनाउनलाई पेटमा भएको बच्चा मरेको कुरा बताउन खोजिरहेकी हुन्छिन्। भुन्टीलाई उनले बारम्बार उठाउन खोज्छन्, तर त्यही बेला भूपेन्द्र आएर भूमिकालाई कराउँछन्। डाक्टरको सल्लाह अनुसार ती भुन्टीको सासू अनि भुन्टीलाई उनीहरूले घर लिएर आएका हुन्छन्। तर डाक्टरले बारम्बार भनेका हुन्छन् कि भुन्टीको स्थिति एकदमै नाजुक छ र केही त्यस्तो कुराहरू भुन्टीलाई नसुनाउनु भनेर डाक्टरले भनेका हुन्छन्। तर दर्शकवृन्द, ती भुन्टीको नन्द यानि भूमिकाले भुन्टीको मानसिक स्थिति झन नराम्रो होस् भनेर भुन्टीलाई जबरजस्ती सुतेको बेलामा फोनमा बोले जस्तो गरेर चिच्याई चिच्याई भुन्टीको बच्चा त मर्यो भनेर कराएकी हुन्छिन्। बिचारी भुन्टी धेरै आवाज आएकोले उनले भूमिकाले भनेको कुरा सुन्छिन् र अत्तालेर उनी उठेकी हुन्छिन्। त्यतिकैमा भुन्टी भाग पनि सकिएको छ। दर्शकवृन्द, अब के हुन्छ होला त? यो सबै कुराहरू हेर्नको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।